आगामी 5 वर्षमा विगतका सरकारलेहरूले गर्न नसकेका कुराहरू के गर्नुहुन्छ, के छ अहिले यहाँको योजना चाहिँ? अब 5 वर्षमा चाहिँ कसरी गाउँलाई एउटा समृद्ध गाउँपालिका बनाउने योजना छ?
अब यो विगतका सरकारले गर्न नसकेको यही चाहिँ ठुलो काम गर्छु भन्ने त्यस्तो धेरै महत्त्वाकांक्षी योजनाहरू हामीसँग छैन। हामी विगतका स्थानीय सरकारले सुरुवात गरेको कतिपय राम्रा कार्यक्रमहरूलाई हामी निरन्तरता दिँदै जान्छौँ र अरू कार्यक्रमहरू त्यसको प्रभावकारिताको आधारमा त्यसले जनताको जनजीविकामा पार्ने प्रभावको आधारमा हामीले ती कार्यक्रमहरूलाई हामीले निरन्तरता दिने कामहरू गर्छौँ। र वास्तवमा यो समृद्धि समृद्धि भनेर सबैले धेरै कुरा उठाउँछन्। वास्तवमा यो समृद्धि एउटा अमूर्त एउटा शब्द। अब यो समृद्धि कसरी आउँछ, के गर्दा समृद्धि हुन्छ भन्नेतर्फ धेरैको ध्यान गएको हुँदैन। सबैले भन्ने गरे चाहिँ के हुन्छ भने समृद्धि ल्याउँछौँ भन्छन्, तर के गर्दा समृद्धि आउँछ भन्ने कुराको बारेमा हामीले एउटा हामीसँग बृहत एउटा योजना हुनुपर्छ, योजना हुनु जरुरी छ। अब के भयो भने समृद्ध हुन्छ भन्ने केही त्यस्ता सूचकहरूको पनि हामीले निर्धारण गर्न आवश्यक छ। अब जस्तै मलाई लागेको कुरा के हो भन्दाखेरि समृद्ध हुनको लागि सुरुमा त त्यहाँको जनताहरूको, त्यहाँको किसानहरूको जुन जनजीविका छ, उहाँहरूको आम्दानीको स्तर छ, त्यो आम्दानीको स्तर वृद्धि हुनुपर्छ समृद्धितर्फ जानको लागि। अब त्यसको लागि आम्दानी वृद्धि हुनको लागि आवश्यक कुराहरू के हो त, के गर्दा आम्दानी वृद्धि हुन्छ भन्नेतर्फ हामीले योजना बनाउनु जरुरी छ। त्यसको लागि हामीले त्यहाँ अधिकांश कृषकहरू हुनुहुन्छ भनेपछि किसानहरूको आम्दानी वृद्धि के गरेर गर्न सकिन्छ भन्नेतर्फ हामीले योजना बनाउनुपर्छ। त्यसको लागि हामीले यो परम्परागत जुन कृषि प्रणाली छ, जो चाहिँ एकदमै निर्वाहमुखी छन् भने त्यसलाई हामीले अलिकति व्यवसायीकरण गर्न सक्यौँ भने त्यहाँको किसानहरूको आम्दानीमा केही वृद्धि हुन्छ र त्यो एउटा त्यहाँको जनताको अथवा त्यो गाउँपालिकाको समृद्धको एउटा सूचक त्यो बन्न सक्छ। र अर्को कुरा शिक्षाको क्षेत्रमा अहिले प्राप्त गरिरहेको त्यहाँको शिक्षाको गुणस्तर कति छ र अब थप कस्तो खालको शिक्षा प्राप्त गर्यो भने त्यो समृद्धितर्फ जाने हो, त्यो हामीले एउटा निर्धारण गर्नुपर्ने हुन्छ। जस्तै हामीले अहिलेसम्मको शिक्षा प्रणाली भनेको वास्तवमै यो जीवन उपयोगी सिपहरू त्यो भित्र पर्दैन। हामीले किताबी ज्ञानहरू हासिल गर्ने हो, त्यसबाट हामीले हाम्रो जीवन उपयोगी जुन खालको हुन्छ नि आम्दानी वृद्धि हुने खालको, सिप वृद्धि हुने खालको शिक्षा अलिकति कम छ। त्यसैले अब हामीले के सोचिरहेछौँ भन्दाखेरि रोसी गाउँपालिकाभित्र एउटा अहिले वडा नम्बर 2 मा स्थित लक्ष्मीनारायण माविमा अहिले प्राविधिक यो कृषि शिक्षा सञ्चालन भइरहेको छ। अब यसलाई हामीले त्यहाँ क्याम्पस स्तरसम्मको अध्ययन अध्यापन गराएर त्यहाँबाट कृषिको लागि आवश्यक जनशक्ति, अब हामीले जसरी कृषिलाई आधुनिकीकरण गर्छौँ भन्दैछौँ, हामीले परम्परागत कृषि प्रणालीलाई बदल्छौँ भन्दैछौँ, त्यो आफै त बदलिँदैन। त्यसको लागि केही न केही हाम्रो जनशक्ति आवश्यकता हुन्छ, केही सिपको आवश्यकता हुन्छ, ज्ञानको आवश्यकता हुन्छ। त्यहाँबाट त्यो शिक्षालयबाट त्यस्तो खालको ज्ञान र सिपको उत्पादन गरेर कृषि क्षेत्रमा अलिकति हामीले हाम्रो यो वृद्धि त्यसलाई चाहिँ अलिकति सुधार गर्ने हाम्रो योजना छ। अर्को त्यस्तै गरेर वडा नम्बर 9 मा स्थित मङ्गल जनविजय क्याम्पस पनि छ र त्यहाँ माध्यमिक तहको विद्यालय पनि छ। त्यसमा अहिले हामीले यो आर्थिक वर्षबाटै हामीले त्यहाँ चाहिँ एउटा सिटिभिटीबाट सम्बन्धन लिएर हामीले प्राविधिक शिक्षालाई जस्तै त्यहाँ चाहिँ हामीले डिप्लोमा इन इन्जिनियरिङको कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। भनेपछि त्यहाँ त्यो शैक्षिक संस्थाबाट हामीले केही प्राविधिक यो इन्जिनियरको सेक्टरमा अलिकति प्राविधिक जनशक्तिहरू हामी उत्पादन गर्दैछौँ र त्यसले चाहिँ के हुन्छ भन्दाखेरि जब त्यो गाउँपालिकाभित्रको विद्यार्थीहरू जब प्राविधिक ज्ञान हासिल गर्दै गर्छ, जो इन्जिनियरिङ ज्ञान हासिल गर्दै गर्छ, उनीहरू चाहिँ भोलि यो रोजगारीको बजारमा जाँदै गर्दाखेरि उहाँहरूलाई छिट्टै रोजगार प्राप्त हुनसक्छ। त्यही कारणले पनि जब रोजगार वृद्धि हुन्छ त्यसपछि मात्रै अब हाम्रो यो आय आर्जनमा वृद्धि हुन्छ र अलि समृद्धितर्फ जान्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँले शिक्षाको कुरा गर्नुभयो होइन, थुप्रै अहिले प्राविधिक शिक्षालयहरू प्रत्येक गाउँ गाउँमै खुल्ने अवस्था छ, तर त्यो प्राविधिक शिक्षालयलाई खासै उपयोग भएको देखिँदैन। जस्तो कृषिकै कुरा गर्नुभयो यहाँले, कृषिको क्षेत्रमा विद्यालयसँग पालिकाहरूले कुनै समन्वय नगर्ने, कृषि पढेका विद्यार्थीहरू पनि कृषि क्षेत्रभन्दा पनि अन्य क्षेत्रतिर गएर लोकसेवाकै तयारी गर्ने अर्थात् अन्य अन्य प्रतिस्पर्धात्मक अर्थात् विदेशै पलायन हुने जुन अवस्था छ, यसलाई रोक्नको लागि अब रोसी गाउँपालिकाले खास गरेर कृषि क्याम्पस अर्थात् त्यहाँ कृषिमा प्राविधिक शिक्षालय स्थापना भएपछि त्यो प्राविधिक शिक्षालयसँग गाउँपालिकाको समन्वय के हुन्छ त्यहाँको कृषि उपजलाई व्यवस्थापन?
अब यस्तो छ, अब तपाईँको मैले बिचमा यहाँनिर कुरा काटेँ के त भन्दाखेरि हामीले प्राविधिक शिक्षाहरू उहाँहरूलाई प्रदान गर्दैमा उहाँहरूले पाउने उच्चतम सुविधा अवसरलाई गाउँपालिकाले रोक्नु मिल्दैन। एउटा कुरा हो, त्यहाँबाट उत्पादन भएको एउटा हाम्रो जनशक्ति चाहे कृषिको होस् चाहे त्यो प्राविधिक इन्जिनियरिङ सेक्टरको होस्, उहाँहरूले रोसी गाउँपालिकामा भन्दा अन्त राम्रो अवसर पाए लोकसेवामा जानु उनीहरू इच्छा छ भने हामीले त्यो उहाँहरूलाई रोक्न मिल्दैन। तथापि हाम्रो चाहिँ के हुन्छ भने त्यहाँबाट उत्पादन भएको जनशक्तिले प्राथमिकता रोसी गाउँपालिकालाई दिनुपर्छ। यदि त्योभन्दा रोसी गाउँपालिकाले प्रदान गर्ने सेवा सुविधाभन्दा धेरै आकर्षक सेवा सुविधा उहाँहरूले अन्त पाउनुहुन्छ भने हामीले उहाँहरूलाई रोक्दाखेरि उहाँहरूको जुन व्यक्तिगत अधिकारहरू हुन्छ त्यो कुराहरू हनन भएको हुन्छ। त्यस कारणले प्राथमिकता रोसीलाई हो।
कृषि उत्पादन बढाउनुको लागि उहाँहरूलाई रोजगारी गाउँमै सिर्जना गर्नको लागि गाउँपालिकाले के योजना अघि सार्छ?
अब यो गाउँपालिकासँग एउटा योजना छ कि अब गाउँपालिकाभित्रको सम्पूर्ण जुन शैक्षिक संस्थाहरू छ प्राविधिक शिक्षालयहरूसँग हामी समन्वय गरेर अगाडि बढ्छौँ र अहिले पनि हामीले ती शिक्षालयहरूसँग गाउँपालिकाको एक खालको समन्वयात्मक हाम्रो भूमिका छ। गाउँपालिकाले नै समन्वय गरेर ती कामहरू गरिरहेको छ र गाउँपालिकाले गाउँपालिकाको आफ्नो स्रोत जति छ त्यसको आधारमा प्राविधिक शिक्षालयहरूलाई हामीले अनुदानहरू प्रदान गरेर प्रत्येक वडाबाट कृषि पढ्न उत्साहित विद्यार्थीहरूको लागि हामीले अलिकति प्रोत्साहन स्वरूप उहाँहरूलाई केही सुविधाहरू पनि प्रदान गर्दै आएका छौँ। त्यसैले अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि यो शिक्षाको क्षेत्रको कुरा गर्दै गर्दाखेरि शिक्षालाई सामुदायिक विद्यालयहरूको शिक्षालाई गुणस्तर अभिवृद्धि गर्दै सकेसम्म त्यहाँ चाहिँ प्राविधिक र व्यावसायिक शिक्षालाई बढी हामी प्राथमिकतामा राखेर अगाडि जान्छौँ।
जस्तो अब अर्को कुरा त्यहाँको राजस्व सङ्कलनको कुरा छ। रोसी एउटा नदीजन्य वस्तुहरू थुप्रै पाइने, लगभग बागमती प्रदेशकै बढी पाइने गाउँपालिका होला र त्यो व्यवस्थापनको लागि एकातर्फ वातावरण जोगाउनु पर्ने बाध्यता छ भने अर्कोतर्फ राजस्वको लागि र विभिन्न निर्माणको लागि चाहिँ त्यो नदीजन्य वस्तु नभई नहुने कुरा छ, त्यसलाई चाहिँ कसरी यहाँले व्यवस्थापन गर्नुहुन्छ, के छ अवस्था?
अब त्यसलाई चाहिँ हामीले हाम्रो गाउँपालिकाभित्रको वातावरणलाई हामीले संरक्षण गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। अब यदि त्यो वातावरणलाई नै अलिकति खलल हुने खालको त्यहाँ कुनै पनि त्यस्तो तपाईँको उद्योग कल कारखानाहरू केही छ भने त्यो चाहिँ गाउँपालिकाले समन्वय गरेर कम प्रदूषण हुने अथवा कम क्षति हुने खालको उपाय के हुनसक्छ त्यसको लागि दुईतर्फी समन्वयात्मक ढङ्गबाट त्यसलाई समाधान हामीले निकाल्नुपर्छ। वास्तवमै गाउँपालिका होस् अथवा प्रदेश सरकार होस् अब सङ्घीय सरकार होस्, राजस्व बिना त्यो सरकारहरू चल्न सक्दैन। त्यही कारणले अब राजस्वको लागि हामीले बाटो बन्द गर्ने कामहरू पनि गर्नु हुँदैन र राजस्व आउँदैमा आयो भन्दैमा हामीले हाम्रो गाउँपालिकाको जुन खालको वातावरणीय सुन्दरता छ त्यो सुन्दरतालाई ह्रास हुने खालले पनि हामी गर्न दिँदैनौँ। त्यसलाई चाहिँ हामीले एकदमै त्यो मध्य उपायहरू खोजेर हामी त्यसको लागि समाधान निकाल्छौँ।
अब त्यहाँको जुन पिछडिएको वर्गहरू छ, एक हिसाबले तामाङ समुदायको बाहुल्यता छ र उहाँहरूको लागि खास गरेर त्यहाँको ग्रामीण महिला जनजीवनलाई उकास्नको लागि उहाँहरूको आर्थिक जीवनस्तर उकास्नको लागि के कस्ता योजना ल्याउनुहुन्छ? जनमुखी योजना केही छ त्यस्तो?
अब यस्तो छ, अब ग्रामीण क्षेत्रको महिलाहरू अधिकांश कृषि पेसासँग नै आबद्ध छन् र उहाँहरूलाई हामीले यो कृषिमा अलिकति परिवर्तन गरेर कृषिमा अलिकति नयाँ प्रविधिहरू ल्याउँदै गर्दाखेरि त्यसबाट अधिकतम फाइदा लिने पनि त्यहाँको महिलाहरू नै हुन्छन्। र त्यसको साथसाथै त्यो समग्रको कार्यक्रम भयो भने अब महिलाहरूलाई अब विशिष्ट खालको स्पेसिफिक कार्यक्रमहरू भन्नुपर्दा हामीले महिलाहरूको सिप विकासलाई अलिकति हामीले बढावा दिनुपर्छ। अब सिप विकास भने चाहिँ के हो भन्दाखेरि अब त्यहाँ बिक्दै नबिक्ने खालको सिपहरू हामीले प्रदान गरेर काम छैन। त्यो ठाउँमा त्यहाँको स्थानिकताको आधारमा त्यहाँ कुन सिप प्रदान गर्दाखेरि उहाँहरूले चाहिँ त्यो सिपको सदुपयोग गरेर आम्दानी गर्न सक्छन्, त्यसतर्फ हामीले अगाडि बढ्नुपर्छ। त्यहाँ अब योभन्दा अगाडिदेखि पनि परम्परागत रूपमा धेरै सिलाइ बुनाइको कामहरू यताउति भन्थ्यौँ, तथापि त्यसले कति चाहिँ अब महिलाहरूको लागि त्यसले कति आय आर्जनको बाटो खुल्यो, त्यसलाई हामीले एकचोटि समीक्षा गर्नु जरुरी छ। अब यदि त्यसो होइन भने अब हामीले अब के खालको नयाँ प्रविधि, नयाँ सिपहरू के चाहिँ हामीले प्रदान गर्दा त्यहाँको लागि अब हुनसक्छ, राम्रो आम्दानी हुनसक्छ, हामीले त्यो हुनुपर्छ। जस्तै अब रोसी एक हिसाबले पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो त्यो रोसी गाउँपालिका। अब हामीले त्यो पर्यटनहरूको लागि जस्तै स्वागत सत्कार गर्ने सिप, जस्तै होमस्टे हामी भन्छौँ नि, त्यो खालको सिपहरू दिँदा चाहिँ चाँडो आम्दानी गर्न सक्छ या अथवा हामीले अब यो कृषि पेसाको लागि अलिकति आधुनिकीकरण गरेर उहाँहरूलाई केही प्रविधि, केही सामग्रीहरू, केही बिउ बिजनहरू सहयोग गर्दा चाँडो आम्दानी गर्न सक्छ कि, अथवा हामीले हिजोकै जस्तो सिलाइ बुनाइको कुराहरू होला, अचार बनाउने कुरा होला, ढाका बुनाइको कुरा होला, के गर्दा त्यहाँको महिलाहरूको चाँडोभन्दा चाँडो आय आर्जनमा वृद्धि हुन्छ, हामीले त्यसतर्फ प्राथमिकतामा राख्छौँ।
अब थोरै सुशासनको कुरा गरौँ। अहिले स्थानीय तहहरूमा भ्रष्टाचार धेरै मौलाएको भन्ने व्यापक चर्चा हुन्छ बाहिरतिर। खास गरेर यो सुशासनको क्षेत्रमा चाहिँ यहाँले अब के भूमिका खेल्नुहुन्छ? यहाँ त एउटा गाउँपालिका सरकारको चाहिँ नेतृत्वमा हुनुहुन्छ, यहाँले त्यहाँको हुने ढिलासुस्ती, भ्रष्टाचार, विभिन्न अनियमितताहरूलाई रोक्नको लागि कर्मचारीहरूलाई कसरी मिलाउनुहुन्छ?
अब वास्तवमै मैले अस्ति सुरुकै दिनदेखि कर्मचारी साथीहरूलाई पनि मैले भनेको छु कि अब हामीले प्रदान गर्ने सेवा सुविधामा कहीँ कतै पनि ढिलासुस्ती नहोस्। हाम्रो नीति नियमले मिल्ने हामीले प्रदान गर्ने त्यस्तो सेवाहरूलाई हामीले कहीँ कतै ढिलाइ गर्नु हुँदैन। चाहे त्यो वडा कार्यालयबाट प्रदान गर्ने सेवा होस्, चाहे त्यो पालिका कार्यालयबाट प्रदान गर्ने सेवा होस्, त्यो सेवाको सवालमा हामीले कहीँ कतै ढिलासुस्ती गर्न पाइँदैन, गर्नु हुँदैन भनेर हामीले एक खालको उहाँहरूलाई निर्देशन हामीले दिइसकेका छौँ। अर्को कुरा के हो भन्दाखेरि सुशासनको कुरा गर्दै गर्दाखेरि अहिलेको जनता अलिकति सचेत भइसकेको अवस्थामा यो कहाँनिर कुन पक्षमा कुन कर्मचारीले अथवा कुन जनप्रतिनिधिले अलिकति यो सुशासनलाई उल्लङ्घन गर्ने काम गर्यो, त्यसको लागि त्यो गुनासो राख्ने, कम्प्लेन गर्ने, उजुरी गर्ने ठाउँ पर्याप्त छ। त्यसैले त्यो उजुरीको आधारमा हामी यो पारदर्शिताको कुरा गरिरहेछौँ। हाम्रो एउटा साझा सङ्कल्प पनि थियो। हामी गठबन्धनबाट चुनावी मैदानमा जाँदै गर्दा हामीले हाम्रो गाउँपालिकालाई यो गुड गभर्नेन्स हामी जुन भन्छौँ, सुशासनको दृष्टिले हामी नमुना गाउँपालिका बनाउने भनेर हामी गइरहेको थियौँ। त्यसको लागि सर्वप्रथम त के हुनु पर्यो भन्दाखेरि हाम्रो गाउँपालिकाले प्रदान गर्ने सबै सेवाहरू चाहिँ पारदर्शी हुनु पर्यो, जनउत्तरदायी हुनु पर्यो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिले आर्थिक रूपमा जुनसुकै पालिकातिर एक खालको भ्रष्टाचारको गन्ध, बेरोजी बढी आउने, अनियमितता आउने खालको कुरा छ, त्यसलाई हामीले कन्ट्रोल गर्नलाई हाम्रो गाउँपालिकामै पनि त एक खालको आन्तरिक नियन्त्रण प्रणाली छ। त्यो आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ अब प्रत्येक हिसाब किताब भुक्तानी गर्दै गर्दाखेरि, कुनै नयाँ सामानहरू खरिद गर्दै गर्दाखेरि, कुनै पनि सेवा प्रदान गर्दै गर्दाखेरि त्यहाँनिर के कमजोरी रह्यो, त्यो आन्तरिक नियन्त्रण जुन प्रणाली छ त्यो प्रणाली मार्फत चाहिँ यो जुन खालको अनियमितता छ, जुन खालको अलिकति भ्रष्टाचारको गन्ध छ, त्यसलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ र हामी त्यो आन्तरिक नियन्त्रण प्रणालीले अलि अझ चुस्त बनाएर हामी अगाडि बढ्ने हाम्रो योजना छ।
अब गाउँपालिका क्षेत्रको राजधानीसँग नजिकै जोडिएको जिल्ला पनि छ काभ्रे, र यहाँको स्वास्थ्य अवस्था चाहिँ के छ सर, कसरी?
अहिले वास्तवमा यहाँको स्वास्थ्य अवस्था आम जेनरल रूपमा अरू गाउँपालिकाहरूमा जस्तो छ त्यही खालको स्थिति छ र तैपनि योभन्दा अगाडिको 5 वर्षको स्थानीय सरकारले पनि त्यहाँको जनताको स्वास्थ्य सुविधाको लागि केही कुराहरू सुरुवात गरेका छ। जस्तै ज्येष्ठ नागरिकहरूलाई गाउँ टोलमै गएर केही उपचार खर्च र स्वास्थ्य परीक्षणहरू निःशुल्क गर्दै आएको छ र अहिले पनि हामीले त्यो गाउँपालिकामा 60 वर्षभन्दा माथिका हाम्रा ज्येष्ठ नागरिकहरू जो समाजका हाम्रा अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले निःशुल्क स्वास्थ्य बिमा उपचारमा हामीले उपचार गर्ने हामीले निर्णय गरिसकेका छौँ। र अब हामीले यो आर्थिक वर्षदेखि 60 वर्ष नागेका सबै हाम्रो अभिभावकहरूको हामीले निःशुल्क स्वास्थ्य बिमा गर्छौँ र त्यो स्वास्थ्य जुन खालको उहाँहरूले पाउने उपचार छ त्यसलाई चाहिँ हामी निःशुल्क रूपमा उहाँहरूको पहुँच बढाउने हामी काम गर्छौँ। र अर्को कुरा हामीले त्यहाँ अभ्यासमा ल्याएको योभन्दा अघिल्लो सरकारले पनि जस्तै सुत्केरी आमा पोसिलो खाना भनेर गाउँपालिकाबाटै केही बजेटहरू तर्जुमा गरेर जुन घरमा गर्भवती महिला छन्, जुन घरमा सुत्केरी महिला छन्, त्यसको लागि आवश्यक पोषणयुक्त खानेकुरा के हो त, त्यो खालको चाहिँ गाउँपालिकाले सहयोगहरू गर्दै आएको छ। र त्यसैले अब हामीले यो एकदमै यो स्वास्थ्य सेवा भनेको चाहिँ जनताको एकदमै आधारभूत ऊ हो, आवश्यकता सेवा हो। त्यसैले यो स्वास्थ्य सेवालाई हामीले एकदमै जनस्तरसम्म हामीले सेवा पायौँ भन्ने अनुभूत गराउनको लागि हामीले कुनै पनि निकायबाट जस्तै स्वास्थ्य चौकी होला, उपस्वास्थ्य चौकी होला, अस्पताल होला, त्यहाँ बर्थिङ सेन्टर होला, त्यो प्रत्येक ठाउँबाट प्रदान गर्ने सेवा स्वास्थ्य सेवालाई चाहिँ हामीले एकदमै सर्वसुलभ बनाउने हाम्रो तयारी छ। र अर्को कुरा के छ भन्दाखेरि हामीसँग अहिले अलिकति एम्बुलेन्स सेवा पर्याप्त छैन, त्यसमा केही गुनासोहरू आइरहेछ। हामीले सकेसम्म प्रत्येक वडामा चाहिँ 12 महिना यो एम्बुलेन्स सेवा चाहिँ हामीले उपलब्ध गराउने पनि हामीले योजना हामी गरिरहेछौँ।
अब गाउँपालिकामा खानेपानीको अवस्था के छ? अब खानेपानीको चरम अभाव भएका थुप्रै ठाउँ छन्, रोसीको अवस्था चाहिँ के छ?
अब रोसीमा पनि वास्तवमै मलाई लाग्छ यो 50% भन्दा कमले मात्रै अब स्वस्थ खानेपानीको सुविधा पाइरहेका छन्। अब हाम्रो चाहिँ यहाँ हाम्रो एउटा 5 वर्षको कार्यकालको हाम्रो एउटा साझा सङ्कल्प, हाम्रो उद्देश्य के हो भन्दाखेरि सकेसम्म प्रत्येक घरधुरीमा एक घर एक धारा, त्यो चाहिँ हाम्रो मिटर जडान सहितको त्यो खालको खानेपानी सेवा उपलब्ध गराउने हाम्रो योजना छ। र वास्तवमा अहिले खानेपानीकै क्षेत्रमा कुरा गर्दै गर्दाखेरि अलिकति समस्या कहाँनिर देखिया छ भन्दाखेरि पहिला पहिला भएको मुहानहरू अहिले सुक्दै गएको अवस्था छ। त्यसको वैकल्पिक मुहानहरूको वैकल्पिक स्रोतको हामीले व्यवस्थापन गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यसले अलिकति टाइम लिन सक्छ। तथापि हामी जहाँ जहाँ खानेपानीको धेरै आवश्यकताहरू छ त्यो ठाउँमा चाहिँ गएर हामीले त्यो आवश्यकतालाई परिपूर्ति गर्न हामी चाँडै अगाडि बढ्छौँ।
अब अन्तिममा चाहिँ सम्पूर्ण रोसी गाउँवासीलाई के सन्देश दिन चाहनुहुन्छ? यहाँले 5 वर्षमा उहाँहरूको जसरी उहाँहरूले तपाईँले मत दिएर नेतृत्वमा पुगाउनु भयो, उहाँको मतको कदर कसरी गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब म सर्वप्रथम त रोसी गाउँपालिकाभित्रका तमाम मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो हाम्रो यो गत सम्पन्न निर्वाचनमा यहाँहरूले हामीलाई एउटा गाउँ सरकारको एउटा जिम्मेवारी तहमा यहाँहरूले पुर्याउनु भएको छ। यहाँहरूलाई धेरै धेरै हार्दिक हामी धन्यवाद दिन चाहन्छु म। र मेरो अपेक्षा के हो भन्दाखेरि यहाँहरूले निर्वाचनमा मत जाहेर गरेर मत दिएर त हामीलाई त्यो यो ठाउँमा यो जिम्मेवारीमा पुर्याउनु भएको छ। र आगामी दिनमा पनि तपाईँहरूले बेला बेलामा रचनात्मक सल्लाह सुझावहरू प्रदान गर्नुपर्छ कि हामी जनप्रतिनिधिहरू सबै क्षेत्रमा हामी निपुण छैनौँ, सबै क्षेत्रको हामीलाई ज्ञान नहुन सक्छ। त्यही कारणले त्यो गाउँपालिकाभित्रको विभिन्न विज्ञ समूहहरूले, विभिन्न समुदायले चाहिँ हामीलाई रचनात्मक सल्लाह सुझाव यो गाउँपालिकालाई अझ नमुना बनाउनको लागि थप यहाँहरूको सल्लाह सुझाव चाहिँ सधैँको लागि अपेक्षा गर्न चाहन्छु। र यहाँहरूकै सल्लाह सुझाव अनुसार यहाँहरूले दिनुभएको अभिमतको आधारमा अगाडि बढ्ने म प्रयत्न गर्नेछु। यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।